दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि।
प्रधानमन्त्री सचिवालयका एक सदस्यलाई हटाएको समाचार हल्ला मात्रै। ओलीलाई योगेश भट्टराईको प्रश्न, पटक पटक एउटै गल्ती, जवाबदेहिता खोइ। एमाले भित्र कोशीमा मुख्यमन्त्री को बन्ने भन्ने विषयमा भयो विवाद। नयाँ गठबन्धन बारे के हो त माधव कुमार नेपालको असन्तुष्ट। अर्याल होटलमा आज 2 घण्टा छुट्टा छुट्टै छलफल। 3 बुँदे सहमतिले एमाले र नेकपामा लिएर आयो तरङ्ग। डलर साटिदिने भन्दै लुटपाट गरेको आरोपमा 4 जना व्यक्ति पक्राउ। रसुवागढी स्थित एकीकृत भन्सार भवन छिटो निर्माण सम्पन्न गर्न गृहमन्त्री सुदन गुरुङको निर्देशन। प्रश्नपत्र सार्वजनिक गर्नेमाथि कारवाही हुन्छ, शिक्षा मन्त्री सस्मित पोखरेलको भनाई। 5 थर पहिरो पीडितको उद्धारमा जुट्न काङ्ग्रेसका नेता आङदेवेको आग्रह। प्रधानमन्त्री बालेनले सचिवालयबाट माधव खनाललाई हटाए। गृहमन्त्री सुदन गुरुङ रसुवागढी अवलोकन पश्चात काठमाडौँ फर्किँदै संवैधानिक राज संस्था र सनातन हिन्दू राष्ट्रको पक्षमा सडक आन्दोलन गर्ने तयारी। आत्मा आलोचना गर्दै शङ्कर पोखरेलले भने युवालाई सम्बोधन गर्न हामी असफल भयौँ भन्दै दिए प्रतिक्रिया। ओली प्रचण्ड सहमति सत्ता समीकरणका लागि मधेसमा दौडधुप। हिक्मतले किन भने ओलीको निर्देशन मान्दिन, पार्टी सचिवालयबाट हटाउने निर्णय गर्नुपर्छ भन्दै दिए प्रतिक्रिया। पार्टी मिलाएर प्रचण्डलाई दलको नेता बनाउन चाहन्छन् केपी शर्मा ओली। खरिद ऐन संशोधनसँगै विकास निर्माणको गति लिने मन्त्री लम्सालको भनाई। मोबाइल नदिएको नेहुमा साथीको हत्या, 4 जना परे पक्राउ। ओलीसँग सत्ता सहकार्य गरेपछि प्रचण्डसँग माधव कुमार नेपाल देखिए रुष्ट। प्रचण्ड पुत्री गंगाको खल्तीमा कोशी बागमतीको मुख्यमन्त्री। प्रचण्डको निर्णयभन्दा किचन क्याबिनेटको निर्णायक। बल्कुदेखि शान्ति बाटिकासँग लघुवित्त पीडितहरूको र्याली। गुटको होइन इमान्दार कार्यकर्ताको संरक्षण गर्ने पार्टी बनाउनु पर्ने नेकपा एमालेकी नेत्री नमिना लामाको भनाई। भोटेकोशीमा गाडी खसेपछि खोजी तथा उद्धारको हौसला दिन गृहमन्त्री पुगे घटनास्थलमा। आफ्नै सचिवसँग ओलीको रिस। बजेट नै विफल बनाउने प्रयास मुख्यमन्त्रीबाट जसरी पनि हटाउन चाहन्छन्। बालेन सरकारलाई बदनाम बनाउन किन लागे त यी न्यायाधीशहरू। प्रधानमन्त्रीले सचिवालयका एक सदस्यलाई हटाएको समाचारको विषयमा भयो यति ठूलो हंगामा। सत्ताको भागबण्डा गर्नेले नै प्रदेशको औचित्य सके राप्रपालाई हतार छैन, राजेन्द्र लिङदेलको भनाई। कर्णालीको मुख्यमन्त्रीमा दाबी पेश गर्दै नेकपाका मंगल शाही। धनगढीमा डाक्टर केसी र सरकार वार्ता जारी। उपकुलपति नियुक्ति मुख्य विवादको विषय भएको भन्दै गरियो यस्तो वार्ता। वर्तमान चुनौती सामना गर्न पार्टी एकता अपरिहार्य रहेको सभापति गगन थापाको भनाई। 17 वर्षीय किशोरीको डिम्ब तस्करी गरेको आरोपमा डाक्टर नतुन शर्मामाथि अनुसन्धान, आर्थिक कारोबारको प्रमाण फेला। एमालेका युवा नेताहरूले भने नेतृत्वको सम्मानजनक विदाई हुनुपर्छ भन्दै दिए प्रतिक्रिया। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। नेकपा एमालेसँग प्रदेश सरकारमा साझेदारी गर्ने सहमतिमा नेपाली कम्युनिस्ट पार्टीभित्र असन्तुष्टि देखिएको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग गरेको सहमतिमा सहसंयोजक माधव कुमार नेपाल असन्तुष्ट बनेको नेताहरू बताउँदै आइरहेका छन्। यद्यपि पूर्व प्रधानमन्त्री नेपालले यसबारे केही पनि बोलेका छैनन्। उनी निकट नेता सुरेश पराजुलीले भने सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेर असन्तुष्टि सङ्केत दिएका छन्। हिजो हामीले गरेका गल्ती कमजोरीको आत्मआलोचनासहित सहमति पत्रमा कहिले हुन्छ कमरेड हस्ताक्षर, पराजुलीले लेखेका छन्। हाम्रा अघि पद कुर्सी छ भने मात्र हो यो हाम्रो सहमति र हस्ताक्षर हुने भन्दै उनले आलोचना गरेका छन्। ओली र प्रचण्डबीच शनिबार 5 प्रदेशमा भागबण्डा र बाँकी 2 प्रदेशमा अरू दलसँग छलफल गर्ने गरी 3 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको छ। लगतै पराजुलीले विगतका गल्ती कमजोरीप्रति आत्मआलोचनाको प्रसङ्ग उठाएका छन्। 3 बुँदे सहमति हुँदा माधव कुमार नेपाल अनुपस्थित हुनु र उनी निकट नेताहरू यस्तो स्ट्याटस लेख्नुलाई चासोका साथ हेरिएको छ। शनिबार ओलीसँग प्रदेश सत्ता सहकार्यको सहमतिमा प्रचण्डले हस्ताक्षर गरिरहँदा माधव नेपाल काठमाडौँमै थिए। स्रोतका अनुसार स्याङ्जा काठमाडौँ सम्पर्क मञ्चको भेला बाहेक माधव नेपाल सहभागी हुने अरू कार्यक्रम थिएन। तर ओली र प्रचण्डले हस्ताक्षर गर्दा उनी अनुपस्थित रहेका थिए। सार्वजनिक भएको तस्बिरमा ओली र प्रचण्ड बाहेक विष्णुप्रसाद पौडेल, वर्षमान पुन र महेन्द्र बहादुर शाही सहभागी छन्, जबकि एमाले उपाध्यक्ष पौडेलसँग अध्यक्ष ओली बीच सम्बन्ध राम्रो देखिएको छैन। एमाले पुनर्गठनको अभियानको नेतृत्व लिएपछि तिक्ततापूर्ण सम्बन्धमा रहेका पौडेललाई समेत ओलीले साथमा राख्दा माधव नेपाल अनुपस्थित हुनलाई नेकपाभित्र चासोका साथ हेरिएको छ। नेकपाका एक नेताले यस्तो कारण पनि सैद्धान्तिक भन्दा पनि बढी भागबण्डासँग जोडिएको तर्क गरेका छन्। कोशी एमालेलाई छोड्नुहुन्न भन्ने माधव नेपाल हुनुहुन्थ्यो उनी भन्छन्। छलफलको क्रममा उनी नछोड्नु भएको भए हुन्थ्यो भनेर सहमति त्यसै अनुसार गर्न समेत सुझाव दिएका थिए। कर्णाली र सुदूरपश्चिमको नेतृत्व लिएर कोशी, बागमती र लुम्बिनी एमालेलाई छोड्ने सहमति गरे सहमति भइसक्यो, अब त्यसको कार्यान्वयन हुन्छ ती नेता भनिरहेका छन्। तर असहमति भने बाँकी नै रहेको छ। माधव नेपालले लिएको अडान कोशी नेकपाको नेताहरूको पनि चर्को दबाव रहेको छ। कोशीमा एकता अगाडिको एकीकृत समाजवादीका सिनियर नेता राजेन्द्र कुमार राई सांसद छन्। यद्यपि पूर्व मुख्यमन्त्री राई आफूले इन्द्र आङदेवीको भावी मुख्यमन्त्रीको रूपमा अगाडि सारेको तर्क गरिरहेका छन्। तर कोशी प्रदेशको नेतृत्व पाउनुपर्छ भन्ने अडानमा रहेका उनी अहिले पनि आलोपालोको नेतृत्व लिने सहमतिमा देखिएका छन्। तर एमाले 4 वर्ष बजेट लिइसक्यो कोशीमा, उनी भन्छन् कम्तीमा अन्तिम वर्ष हामीले बजेट ल्याउन पाउनुपर्छ भन्ने तर्क हाम्रो रहेको छ। तर नेतृत्वले 5 वर्षको बजेट एमाले ल्याउने गरी सहमति गरेको उनी बताउँदै आइरहेका छन्। सरकार फेरिहाल्यो तर 5 वर्ष एमाले बजेट ल्याउने स्थिति भयो, मुख्यमन्त्री राई भन्छन्। स्रोतका अनुसार कोशीको सरकारमा ओलीले अडान नछोड्दा प्रचण्ड पछाडि हटेका थिए। ओलीले प्रचण्डसँग मात्र नभएर नेपाली काङ्ग्रेससँग पनि कोशी छाड्न मानेका थिएनन्। 7 बुँदे सहमति बमोजिम आलोपालो नेतृत्व हुनुपर्ने काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माको अडान रहेको थियो। ओलीको मात्र अडान कोशीका विश्वप्रकाशको पनि गृह प्रदेश रहेकोले बुझ्न आग्रह गर्दा ओली सहकार्य नै तोड्ने समेत तयार भएका थिए। एमालेसँग र काङ्ग्रेसकै अडानमा ओलीले प्रचण्डसँग पनि राखेका थिए। सकेसम्म काङ्ग्रेस सहितको गठबन्धन गर्ने नभए वाम सहकार्य गर्ने निर्णय पार्टी बैठकबाट गराइसकेका प्रचण्डले ओलीको अडान स्वीकारेका थिए। एमालेसँग कार्यगत सहकार्य गर्न संस्थागत निर्णय नै हो, त्यसकारण पनि 3 बुँदेप्रति हाम्रो प्रतिबद्धता रहन्छ, माधव निकट एक नेता भन्छन्। तर हाम्रो तर्क भने अझै पनि कायम रहेको उनले अगाडि जिकिर गरेका थिए। यस्तै प्रधानमन्त्री सचिवालयमा रहेका माधव खनालको राजीनामाबारे हल्ला मात्रै रहेको प्रधानमन्त्रीको सचिवालयले स्पष्ट पारेको छ। सार्वजनिक बिदाको दिन राजीनामा कहाँ आउँछ, आउने भए शुक्रबार नै आउँथ्यो, नत्र सोमबार आउला, प्रधानमन्त्रीको सचिवालयमा रहेका एकजनाले हामीसँग भनेका छन्। उनले खनालको राजीनामाबारे कुनै पनि निर्णय नभएको हामीसँग स्पष्ट पारेका छन्। हल्ला त के आउँछ के आउँदैन उनले अगाडि थपेका थिए। यद्यपि खनाललाई प्रधानमन्त्री शाह आफैले राजीनामा गर्न लगाएको यस अगाडि प्रधानमन्त्री कार्यालयको सचिवालयबाटै सूचना बाहिरिएको थियो। तर यसको विषयमा भने अहिलेसम्म सत्यता बाहिरिएको छैन र अहिलेसम्म खनालले राजीनामा समेत दिएका छैनन्। प्रधानमन्त्री बालेन शाहले भने उनलाई सचिवालयमा राख्न नचाहेको एक बालेन निकटका नेताले समेत बताइरहेका छन्। पछिल्लो समय बालेनले आफू निकटका सबै पदाधिकारीहरूलाई राम्रोसँग काम गर्न समेत चेतावनी दिइरहेका छन्। यदि कसैले आफ्नो काम राम्रोसँग गर्न सक्दैन भने त्यो सचिवालय राख्न सही योग्य पात्र नहुने बताउँदै उनले यस्तो अवस्थामा सबैसँग सकारात्मक तरिकाले अगाडि बढ्नुपर्ने आवश्यकता रहेको जिकिर गरेका छन्। यस्तै नेकपा एमाले र काङ्ग्रेस बीचको गठबन्धन तोडिएर नयाँ राजनीतिक समीकरण बनेपछि एमाले उपमहासचिव योगेश भट्टराईले आपत्ति जनाएका छन्। उनले सामाजिक सञ्जाल एक्स मार्फत पार्टीभित्रै पारदर्शिता र सहभागिता नभएको भन्दै कडा असन्तुष्टि व्यक्त गरेका छन्। भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्, आआफ्ना पार्टीको रडाको पछि छापामार शैली छैन, सहभागी छैन, पारदर्शिता, नियत र प्रक्रियाको प्रश्नै प्रश्न, एक पटक होइन गल्ती पटकै पटक भन्दै जवाब समेत मागिरहेका छन्। एमाले र नेपाली काङ्ग्रेस बीचको गठबन्धन तोडिएर नेपाली कम्युनिस्ट पार्टीसँग प्रदेश सरकारको गठबन्धन गर्ने सहमति भएपछि उनको यो भनाई बाहिर आएको छ। नयाँ सहमति अनुसार एमाले कोशी, बागमती, लुम्बिनी प्रदेश सरकारको नेतृत्व गर्नेछ भने कर्णाली र सुदूरपश्चिम प्रदेशमा नेपाली कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गर्नेछन्। त्यस्तै मधेस र गण्डकी प्रदेशको अन्य दलसँग सहकार्य गर्ने सहमति समेत उल्लेख गरिएको छ।